रगतमा सुगरको जाँच, के यसलाई साँच्चै छल्न सकिन्छ त? आउनुहोस्, आज यही कुरा बुझौँ। के तपाईलाई लाग्छ रगत चचाउनु एक दिन अघि भात नखाँदैमा डाक्टरलाई ढाँट्न सकिन्छ? फिट्टिकै सकिँदैन। आज हामी सुगरका तीनवटा मुख्य जाँच एफबीएस, पीपीबीएस र HbA1c को बारेमा कुरा गर्दैछौँ, जसले तपाईँको 3 महिनाको हिसाब किताब खोलिदिन्छ।
ल, यी जाँचहरूलाई तीन फरक जासुस मानौ। हरेकको अनुसन्धान गर्ने तरिका एकदमै बेग्लै छ।
हाम्रो पहिलो जासुस हो एफबीएस। यसले भनौँ न कुनै एक निश्चित समयको स्न्यापसट मात्र लिन्छ। र यो स्न्यापसट लिने तरिका पनि एकदमै सरल छ, प्रायःजसो बिहानै गरिन्छ। यो बिहानको स्न्यापसटमा सामान्य नतिजा भनेको 99 मिलिग्राम प्रति डेसिलिटर भन्दा कम हो। अब पालो हाम्रो अन्डरकभर जासुसको, पीपीबीएस। यसले चाहिँ शरीरलाई दबावमा पर्यवेक्षण गर्छ।
यसले के गर्छ भने खाना खाएपछिको सुगर रसलाई हाम्रो शरीरले कसरी ह्यान्डल गर्छ भनेर हेर्छ।
यदि शरीर स्वस्थ छ भने खाएको 2 घण्टामा सुगरको लेभल 140 भन्दा तल आइसक्नुपर्छ।
र अब भेटौँ प्रमुख अनुसन्धानकर्ता HbA1cलाई। यसले चाहिँ पुरै 3 महिनाको केस फाइल नै हेर्छ।
कसरी? रगतको रातो कोशिकामा टाँसिएको सुगर हेरेर। यी कोशिकाहरू करिब 3 महिना बाँच्छन्।
यो लामो अवधिको औसतमा सामान्य मानिनको लागि 5.7% भन्दा कम हुनु पर्यो। ल, हामीसँग सबै जासुसहरूको सुराग छ। अब यी नम्बरहरूलाई डिकोड गरेर हेरौँ न त।
HbA1c को नतिजाले अवस्था 3 मध्ये एकमा देखाउँछ, सामान्य, प्री-डायबिटिज वा डायबिटिज। यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। यहाँ तीनवटै जाँचको लागि चाहिने नम्बरहरू सँगै देखाइएको छ।
यसले हामीलाई सुरुको प्रश्नमा फर्काउँछ, के यी जाँचहरूलाई साँच्चै ढाँट्न सकिन्छ त? हेर्नुहोस्, एक दिन फास्टिङ बसेर एफबीएसलाई त केही हदसम्म झुक्क्याउन सकिएला, तर HbA1cलाई सकिँदैन।
खास कुरा के हो भने HbA1c जाँचलाई ढाँट्न लगभग असम्भव नै छ।
जाँचको दिन फास्टिङ सुगर ठिकै देखिए पनि HbA1cले पछिल्लो 3 महिनाको वास्तविक कथा बताइदिन्छ। अन्त्यमा लक्ष्य भनेको जाँच पास गर्नु होइन, बरु हाम्रो स्वास्थ्यले भनिरहेको कथा बुझ्नु हो। त्यो लामो कथा के हो त?